ए यहाँ त पहिरो पो गएछ त। यसरी होइन?
हो गाइज।
अरे वाह, अब नहोसारीसम्म हुँदैन है,
अब नहोसारीसम्म हुँदैन है।
दाँतले कोपरेर। ए मेरा बाबा बाबा बाबा,
दाँतले कोपरेर ए मेरो वा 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 वा।
क्या लोभी भयो यार।
क्या लोभी भयो।
हेलो साथीहरू नमस्ते, विजय आरजी भ्लग्समा यहाँहरू सम्पूर्णलाई स्वागत, अभिवादन एवं न्यानो माया। आज पनि एउटा नयाँ भ्लग भिडियो लिएर यहाँहरूसम्म उपस्थित भइसकेको छु। कोदो रोप्नका लागि जाँदैछु। पहिलोपटक रोप्ने प्रयास गरेको छु, कस्तो हुन्छ। साथमा रमाइलो दृश्यहरू रहने नै छन्। यदि मन पराउनुहुन्छ भने लाइक गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। च्यानल पहिलोपटक भिजिट गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नजिक रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि यो च्यानलमा अपलोड गरेका नयाँ नयाँ भ्लग भिडियोहरू यहाँहरूको मोबाइल सेटमा सदैव आउने गर्दछ भन्दै आजको दृश्यतर्फ। कोदोको बिउ धेरै लामो भयो भने पनि अलि अप्ठ्यारो हुँदो रहेछ। अब चाहिँ चट्ट लाएर बोक्नु पर्ला भनेको, बोक्न सकिन्छ सकिन्न। बोकिन्छ बोकिन्छ, बाटो पनि अप्ठ्यारो अप्ठ्यारै छ। ए बाटो त अप्ठ्यारो छ त। ए बाटो त अप्ठ्यारो अप्ठ्यारै छ, झन् पानीले पो खोतलेछ त। ए यहाँ त पहिरो पो गएछ त। यहाँ रोपिसकिएर छ। यसरी चाहिँ ल ठ्याक्कै आइपुग्यो। अब बारी म त आइपुग्यो, रिसाउन पर्यो। आइया यसलाई यतिकै राखौँ होइन। यहाँ खनेर ट्याक्क बिहान पारियो। अब ठ्याक्क ठ्याक्कसँगले म पनि यसो रोप्ने प्रयास गर्नुपर्ने भयो होइन। मैले रोप्नु पर्ला नि होइन र। मैले यो कता राखेको थिएँ कि खसेछ कता? ए कता खस्यो? ए ल रोप्ने भने हुन्। यति यति रोपिसकेको छ सानोले त। सानोले कति धेरै रोपिछ नि क्या। मैले कता रोपाउँ खै? कता कुनातिर जाउँ न त।
यसरी रोप्दै जाने भनेर।
कसरी यसरी रोप्दै जाने? यसरी होइन कि उता बस्छ त, म बस्छु क्या यहाँ। मेरो के हो त नि यति फरक किलो यसरी हो रोप्ने? अब यहाँबाट सरर लाएर रोप्ने कार्यक्रम त हुन्छ। ए कसरी यसरी कति भयो उता कता उता पूर्व साइडतिर हो कि कता यता यता माथि कता हो यार। यसरी हामीले यसरी रोपेको उल्टो भयो भन्छन्। फेरि हामीले फेरि उनीहरूले रोप्दै यसरी धान रोपे जस्तो कस्तो तरिकासँग रोप्दो रहेछ क्या उतातिर। हाम्रो रोपाइ यसरी हो अरे। अब हामीलाई यही सजिलो लाग्छ, यसरी रोप्नु पऱ्यो होइन। मैले पनि यसो रोप्नु पऱ्यो यार। अब चाहिँ यसरी रोपिन्छ चाहिने के लाएर रोप्ने यसो प्रयास गर्दैछु है।
कस्तो
अच्छा आहा, यसरी होइन?
हो गाइज।
अरे वाह, यसरी चाहिँ रोपिन्छ। ठ्याक्क ठ्याक्क लाएर कस्तो भइरहेछ त रोपाइ। खतरा रोप्छु क्या फेरि मैले, नरोपेर मात्रै हो, रोप्यो भन्दाखेरि मैले त देब्रे हातले रोपिदिउँ न, कस्तो देखिँदो रहेछ। ल देब्रेले पनि रोपिदिन्छु होला है। पहिलोपल्ट पनि यस्तो रोपेछु है साथी हो। यसो 2-4 दिन एक्सपिरियन्स बटुले भने नि फेरि म त ट्याक ट्याक एउटाले कति रोपनी त एउटाले रोपिदिन्छु मैले एक दिनमा। आहा आहा कम्मर त बेसरी दुख्दो रहेछ नि यसका बाजे। कम्मर दुखेको छैन नानी?
बेसरी दुखेछ।
मेरो त बहुत दुखिरहेछ त हौ। अरे हाम्रो कान्छी बहिनीको दुखेको छैन है? कम्मर दुखेको छैन? अरे मेरो त पहिलोपटक भएर हो क्या हो। पानी बोतल सोतल लिएर राखिछन् त यिनले त। आमामामा झन् त्यो बिउ त बेसरी, त्यो बिउ त बेसरी गरुङ्गो छ होला यार, होइन? त्यो बिउ त बेसी गरुङ्गो छ होला क्या, ठुलो रहेछ
ल्याउँदा नि गरुङ्गो भएको।
होइन? रोप्दा नि गरुङ्गो भएको छ होला क्या,
के गरुङ्गो मात्र हो र, गाड्न नि मिल्दैन।
हो र? अझै उहाँसम्म मेलो मलाई बिहान खत्रै खनेको क्या मेरो बाप हेर। ए बाबा कस्तो।
आज त रिस उठेर
तर दिन भने आज खुब राम्रो भएन हिजोमा, आज त ओहो खुब राम्रो दिन पऱ्यो नि।
आज त यिनीहरूले मेलो जहिले नि मेलो पुऱ्याएन पुऱ्याएन, आज
अब मकै पनि अब त एहे अलि दिनमा त मकै खाने बेला भएछ त हौ। जम्मा खानेकुरो हुन्छ मकै।
रिस उठेर खाने।
हँ
यिनीहरूले जहिले नि मेलो पुऱ्याउन पुऱ्याइदिएन पुऱ्याइदिएन भने आज
त्यही भनेको र त्यही भएर मानेको आँखा एकचोटि पनि घोप्टो नभए त्यो त खने, त्यही भएर नि होला अलि रोप्दाखेरि यसो कम्मर दुख्ने भएको। यो त म त यो ठुलो बिउभन्दा त यो सानो बिउ रोप्छु सजिलो पनि। ए यो बिउ ठिक हुन्छ ल। लिन जाँदैछु आज। आज घरको नास्ता बनेन, जङ्क फुड खान हुन्न त भन्छन्। म दोकानमा नास्ता लिन जाँदैछु यही दोकानमा। ल लिएर पनि फर्किसकियो। बिस्कुट चाउचाउ के के छ, उहाँ बहिनीहरू छन्, चट्ट मजाले खानुपर्छ। अब चाहिँ ल ल ल आइज खाम।
भएन
अब आजलाई अब नास्ता सास्ता अब यही खान पऱ्यो के रे।
अनि भएन भनेर सासु चाहिँ सासु फेरि त्यो
ल आऊ उठा उठा सानीलाई,
अनि झोला पोको बोकेर छोरी लिन आउने अरे। अनि त्यही रिस उठेर हामीले नि पहिला पहिला के
ल हात धौ त। ल ब यता हात धुनुहोस् त, अब धेरै नधोइकन खान्छ हौ।
म त हात धुन्न,
ल खाऊ त खाऊ, ल खाऊ त, ट्याममा लाएर खा। भाइ आजलाई यस्तैमा चित्त बुझाऊ।
हामी त कहाँ हातले खाइन्छ त नि यहाँ।
अब क्यार्छौ या आफूले नि यस्तो खाइन्छ के रे, तर जङ्क फुड खाने त होइन, तर पनि अब कहिलेकाहीँ बाध्यताले खानुपर्छ साथीहरू। यस्तै छ बर्खाको बेला घरमा पनि कराकरै हुन्छ, घरका मान्छेलाई नास्ता बनाउन नि गाह्रै पर्छ। कहिलेकाहीँ यस्तैले पनि चित्त बुझाउनुपर्छ। बेलुका गर्दा च्याममा अब नहोसरीसम्म हुँदैन है।
अब नहोसरीसम्म हुँदैन है।
अब त्यस कारणले ल हेर कसरी खाछन्, ल हेर दाँतले कोपरेर, ए मेरा बा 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 बा।
दाँतले कोपरेर ए मेरो वा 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 वा।
त्यो कागज एक ठाउँमा राख अब है। ल त अब खान त। म्याडम अझै खान सकिएन भनेको क्या, त्यति खान पनि कति समय लाग्यो भने। खोइ खान नसके हामीलाई देऊ के को
म्याडमले अलिक धेरै कसो
क्या यार। खेल्यो ल हेर आधा गरेर
छोराभन्दा नि बढी नै भयो अहिले त।
क्या लोभी भयो यार।
क्या लोभी भयो यार।
आमै लोभी रहेछ त अनि छोरा कहाँबाट नहोस् भन्छु कि म। मलाई केटाले दियो भने ले त बाबु भन्ने यति यति नै भाँचेर दिन्छ कि।
ल भयो अब उठा, ल म घाँस त तिमीहरू भयो है।
न यति लोभी छ भए हाँसो लाउँछ। आफ्नो आदीलाई त बाबा देखेन भने परानै जाला झैँ गर्छ।
कागज यहीँ र यहाँ यसलाई उता लगेर फाल्नुपर्छ है। औ साथीहरू घरतिर लाग्यो है।
कोदो रोपेर ट्याक्क लाएर अब चाहिँ घर गएर ट्याक्क दुई थाल दबाएर बल्ल सुत्ने कुरो हुन्छ। यता हाम्रो म्याडम हिँड्दै हुनुहुन्छ ट्याक्क ट्याक्क, बहिनी अगाडि गइसकिन्। रातै पऱ्यो। ल गोठमा आइपुग्यो साथीहरू, बडा मुस्किलले घाँस पनि ल्याइयो आजलाई। घाँस छ तेरिका रातै पऱ्यो गाँठे। के माल दियो तेरिका हाल्छु
त्यो
ल छिटो ल तेरिका थाकियो गाँठे। ल आजको कोदो रोपाइँ कस्तो लाग्यो यहाँहरूलाई? भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनका लागि र कमेन्ट बक्समा मिठो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ समापन गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि यहाँहरूको समय सुखद रहोस्, उन्नति रहोस्, सगरमाथाको शिखरसम्म सफल रहोस् भन्दै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। धन्यवाद।